एउटा तारा हुनुहुन्थ्यो। उहाँको सार्थकी जीवन, निष्ठावान एउटा राजनीतिज्ञ र विशेष गरी लोकतन्त्र र समाजवादको व्याख्याता पनि हो उहाँ। उहाँले लोकतन्त्र र समाजवादको सही बुझाइ र व्याख्या उहाँले गर्नुहुन्थ्यो। Nepali राजनीतिमा लोकतन्त्र भनेको एक ढङ्गले बुझ्ने, समाजवाद भनेको अर्को ढङ्गले बुझ्ने खालको पनि कुराहरू देखिन्छ। तर उहाँले त्यसको समग्रतामा उहाँले बुझ्नुहुन्थ्यो। उहाँले सबै लोकतान्त्रिक अभ्यासहरू मार्क्सवाददेखि लोकतन्त्रका सबै विशेषताहरूको व्याख्याता एउटा बौद्धिक व्यक्तित्व उहाँ हो। र उहाँले एउटा निष्ठावान राजनीति गरेर जीवन पर्यन्त उहाँले एउटा निष्ठावान राजनीति गर्नुभएको छ र Nepali राजनीतिक क्षेत्रका लागि उहाँ एउटा अनुकरणीय व्यक्तित्व हो। विशेष गरी नेपालको अहिलेको संविधान जे कुरा अगाडि बढाएको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी एउटा लोकतन्त्र जो कुरा गरेको छ, जसले समाजवादको परिकल्पना गरेको छ, त्यसको एउटा राम्रो व्याख्याता उहाँ हुनुहुन्थ्यो र उहाँको देहान्तले Nepali.
सबभन्दा पहिले त उहाँको निधनबाट म त एकदम स्तब्ध भएको छु। उहाँ बिरामी हुनुभएको धेरै भइसकेको थियो र इन्डियामा हुँदाखेरि पनि म बिचबिचमा फोनहरू गरिरहन्थेँ कस्तो छ के छ भनेर, किनभने हामीहरूको प्रदीप दाईसित, Koirala परिवारको प्रदीप दाईसित अत्यन्त घनिष्ठ सम्बन्ध, अत्यन्त। यो सम्बन्ध अहिलेको होइन कि यो म स्कुलमा पढ्दाखेरिदेखिको सम्बन्ध हो। उहाँ सिराबाट SLC गरिसकेपछि India जानुभयो पढ्नलाई, त मेरो दाई पनि बिएचयुमा बनारसमा पढ्न जानुभयो, मेरो दाई पनि जानुभयो होइन। त्यो बेलादेखि मेरो दाई र प्रदीप दाईको अत्यन्त घनिष्ठ दोस्त दुईजना, र छुट्टीको बेलामा उहाँ आउने, हामीकै बस्ने 8-10 दिन, त्यस्तो relation. र त्यो relation हामीहरूको पछिसम्म पनि कायम रहि नै रह्यो। अब कहीँ केही कमी कमजोरीहरू त्रुटिहरू भयो होला, त्यो आफ्नो ठाउँमा छ। तर प्रदीप दाईलाई सम्झिने भन्दाखेरि चाहिँ नि बीपीले जुन प्रतिपादन गर्नुभएको प्रजातान्त्रिक समाजवाद, त्यसको व्याख्या जसरी उहाँले गर्नुहुन्थ्यो नि, त्यो मैले नेपालमा देखाएको छैन, कसैलाई देखाएको छैन। हामी भन्छौँ प्रजातान्त्रिक समाजवाद मान्नुपर्छ, यो गर्नुपर्छ, ऊ गर्नुपर्छ भनेर, तर प्रदीप दाई जसरी व्याख्या गर्नुहुन्थ्यो त्यो चाहिँ नि मैले भेटेको छैन। एक दोस्रो, प्रदीप दाईलाई कतिले अराजक भन्छन्, कतिले विचारक भन्छन्, कतिले पार्टीको line विपरीत गएको भन्छन् होइन। उहाँ पार्टीको line अगर उहाँलाई चित्त बुझेको छैन भने उहाँ त्यसको विरुद्धमा उभिन सक्ने व्यक्ति पनि हो। त्यसको एउटा खालि simple उदाहरण म दिन्छु। संविधान बनाउने क्रममा मैले संशोधन प्रस्ताव Nepali कङ्ग्रेसको विपको विरुद्धमा मैले संशोधन प्रस्ताव हालेको थिएँ, किनभने मलाई के थियो भने संविधान सभामा whip लाग्दैन भन्ने मेरो मान्यता हो। अनि मैले प्रदीप दाईसित पनि त्यो बेला कुरा गरेँ, उहाँले भन्नु होइन तिमी हाल, म त्यसलाई पुष्टि गर्छु भनेर भन्नु। र मैले संविधान सभामा त्यो कुराहरू राखेँ र प्रदीप दाईले पुष्टि गर्नलाई उहाँ उठ्नुभयो, उठिसकेपछि बोल्न खोज्नुभयो होइन, म पनि उठेँ। प्रदीप दाईलाई तत्कालीन सभामुखज्यूले बोल्न त दिनु भएन, तपाईँको हलबाट बाहिर जान भन्नुभयो। र उहाँ त्यसपछि मलाई लाग्छ संविधान सभामा यो अन्तिम अन्तिमतिरको कुरा हो, सायद जानु भएन होला मलाई लाग्छ संविधान सभामा। र म पनि त्यो बेला निस्किएको थिएँ उहाँसित है। त्यस्तो व्यक्ति हो।
उहाँले जुन
त्यति गहनताका साथ आफ्नो कुराहरू राख्नुहुन्थ्यो र उहाँ आलोचनाबाट, कसैको पनि आलोचनाबाट डराउनु हुँदैन थियो। उहाँलाई लाग्यो कुनै चाहिँ गलत भइराखेको छ भन्ने लाग्यो भने उहाँ बोलिहाल्नुहुन्थ्यो, चाहे पार्टीका आफ्नै पार्टीको नेता होस् या सरकार होस् या party होस्।
यो ठिक भइराखेको छैन भनेर उहाँ राख्न सक्नुहुन्थ्यो। किन राख्न सक्नुहुन्थ्यो भने उहाँले कुनै पदको चाहिँ आकाङ्क्षा, यदि चाहिँ पार्टीका साथीहरूले निर्वाचित गरेर उहाँ केन्द्रीय सदस्य हुनुभयो, सांसद हुनुभयो, जनताले निर्वाचित गरेर, तर त्योभन्दा बाहेक उहाँको मन्त्री हुने अथवा नेतृत्वमा पुग्ने कुनै ख्वाब थिएन, इच्छा थिएन। त्यसै हुनाले चाहिँ उहाँका कुराहरूलाई चाहिँ सबैले सुन्थे र उहाँमा धेरै ठुलो sensor humour भन्छ, विट भन्छ, उहाँले चाहिँ आफ्ना कुराहरूलाई चाहिँ व्यङ्ग्यात्मक तरिकाबाट पनि सहज रूपमा।
समाजवादी आन्दोलनका एउटा योद्धा, अगुवा, समाज परिवर्तनको एउटा अगुवा हुनुहुन्थ्यो र उहाँको आवश्यकता अझै पनि थियो राज्यलाई, हाम्रो परिवर्तनकारी आन्दोलनलाई, समाज रूपान्तरणको प्रक्रियालाई, अहिलेसम्मका उपलब्धिहरूलाई एउटा अन्तिम बिन्दुमा पुर्याउनको निम्ति पनि उहाँको आवश्यकता थियो, त्यो खड्किरहेछ। र मैले उहाँलाई एउटा समाजवादी आन्दोलनको योद्धा र एउटा समाजवादी चिन्तक, एउटा विचार।